रेडी।
नेपाल सरकारले नयाँ नक्सा अहिले जसरी पारित गरेको छ, यो नयाँ नक्सा पारित गरेको हुँदा नेपाल सरकारलाई हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद। ताली पड्काएर स्वागत गरौँ। र आज देशभरि र विदेशभरि बसेका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले आज दिपावली मनाउन लिम्पियाधुरा, लिपुलेक, कुटी, गुन्जी र लिम्पुलेक लगायतका भूभागहरूलाई समेटेर आज नेपालले नयाँ नक्सा पारित गरेको छ र हामी सबैले देशका ठाउँ ठाउँबाट बत्ती दियो बत्ती बालेर यो कामलाई स्वागत गरौँ। हाम्रो नेपाल हामी नेपालीबाट पनि हामी यसलाई स्वागत गर्छौँ नेपाल सरकारको नयाँ कामका लागि। हामी नेपाल सरकारले आज नयाँ नक्सा पारित गरेको छ, यसका लागि देशैभरि सबैले दिपावली गरिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ। हस्, धन्यवाद। जय नेपाल। धन्यवाद छ। हामी नेपाल सरकारले आज पारित गर्न खोजेको नयाँ नक्साको पूर्ण स्वागत गर्न चाहन्छौँ। सबैलाई धेरै धेरै धन्यवाद छ। नेपाल सरकारले जारी गर्न लागेको आज नयाँ नक्साको स्वागत गर्दै हामी यो प्लेकार्ड सहित हाम्रो नेपाल हामी नेपालीको अफिसबाट हामी सबै अभियन्ताहरू सरकारले यो गरेको नयाँ निर्णयलाई धन्यवाद भन्न चाहन्छौँ।
अहिले हाम्रो नेपाल हामी नेपाली अभियानको केन्द्रीय कार्यालय कुपन्डोलमा बसेर निकट समयमै नेपाल सरकार संसदीय दलको कार्यालय संसद भवनबाट लिपुलेक, लिम्पियाधुरा, कालोपानी सहितको नयाँ नक्सा जुन औपचारिक रूपमा पारित गर्ने तयारी भइरहेको छ, संसदबाट निर्वाचन प्रक्रिया मार्फत भोटिङ मार्फत औपचारिक रूपमा पारित हुने तयारी भइरहेको छ। यो सार्वभौम नेपाली जनताका निमित्त, देशभक्त नागरिकका निमित्त अत्यन्तै खुसीको खबर हो। सरकारलाई यो कदमको सबैतिरबाट धन्यवाद दिउँ, शुभकामना दिउँ। यति कुरा राखेर धन्यवाद।
हजुर, अर्को कुरा के छ भने हाम्रो आन्दोलन यही असार 1 गते ललितपुरबाट हुँदैछ। हामी स्वतन्त्र आन्दोलन गर्छौँ। हामीहरू कुनै पनि आन्दोलनमा अनर्गल शब्दहरू कसैले पनि प्रयोग नगरिदिनु होला, म आग्रह गर्न चाहन्छु। हिजो भक्तपुरमा भइरहेको एउटा नागरिक आन्दोलनमा अनर्गल शब्दहरू जुन प्रयोग भएका छन् ती व्यक्ति सरकारबाट परिचालित पनि हुन सक्छन् र ती व्यक्ति कुनै पनि हाम्रो आन्दोलनमा अनर्गल आन्दोलन एउटा स्वतन्त्र नागरिकको आन्दोलनमा जुन भाषा प्रयोग गरिएको छ त्यसमा हामी खेद प्रकट गर्न चाहन्छौँ। र देशैभरि हेरेर बस्नुभएका मान्छे सबैलाई जुन हिसाबमा अहिले प्रचार गरिएको छ, जसरी त्यसलाई हामीले नै बोले जसरी प्रचार गरिएको छ त्यो होइन। त्यो आन्दोलनमा घुसपैठ गरेर कसैले बोलेको हो। त्यो भएको हुँदाखेरि हामी स्वतन्त्र आन्दोलन उठिरहेको छ र सरकारले गर्न लागेको राम्रो कामको हामीले साथ र समर्थन गर्नुपर्छ। यसका लागि हामी सबैले सरकारलाई, हाम्रो नेपाल हामी नेपालीको तर्फबाट सरकारलाई धन्यवाद छ। यस्ता राम्रा राम्रा काम गर्दै जाओस्। हामी जहिले पनि राम्रो काम गर्दाखेरि सरकारको साथ र समर्थनमा रहनेछौँ। असार 1 गते हाम्रो बृहत नागरिक भेला यो एमसीसी खारेज गर्नै पर्छ। एमसीसीले यो मुलुक कोही पनि सुरक्षित रहँदैन र यो भ्रष्टाचार 10 अर्बभन्दा बढी भ्रष्टाचार छ। कोरोनाका करहरू ठाउँ ठाउँमा भइरहेको अवस्था छ। त्यो भएको हुँदाखेरि हामी सबैले आग्रह गरौँ, सबैले आग्रह के गरौँ भने यो एमसीसी खारेज गरौँ र यसका लागि हामी एकजुट बनौँ र सरकारले जुन आज नक्सा पारित गरेको छ यसलाई सबैले धन्यवाद दिउँ। सरकारका विरुद्धमा कसैले पनि नागरिक आवाज आज नउठाउँ। सरकारलाई सबैले यो प्लेकार्ड बोकेर देश विदेशमा रहेका सबै मान्छेले सरकारलाई धन्यवाद दिउँ, यति भन्न चाहन्छु। हस्, धन्यवाद।